हिँड्न गाह्रो भएको भए आउनु, भाडा लाग्दैन मेरोमा। आउनु बस्नु, आउनु, म लगिदिन्छु। आउनु बुवा आउनु, हजुरलाई हिँड्न गाह्रो भयो होला। अनि जो हिँड्न सक्नु भएन।
बुढो मान्छे हिँड्न अलिक गाह्रै हुन्छ।
क्यान्सर अस्पताल जाने बिरामी हुनुहुन्छ भने मेरोमा भाडा लाग्दैन है। कोही हुनुहुन्छ यहाँ?
तपाईँलाई उसमा देखेको थिएँ, आज भेट भइहाल्नु।
क्यान्सर अस्पताल भए भाडा लाग्दैन आमा, कहाँ जानुपर्छ?
हजुर,
क्यान्सर अस्पताल भए भाडा लाग्दैन।
एकजना उता छ, यो गइसक्यो।
यहाँ कोही हुनुहुन्छ क्यान्सर अस्पतालतिर जाने? उहाँ पनि बस रोकेर रहेछ नि त। क्यान्सर जाने कोही हुनुहुन्छ? क्यान्सर अस्पताल जाने? मेरोमा भाडा लाग्दैन, क्यान्सर अस्पताल हो।
कि हो उहाँको सुविधा हो,
हो, कहाँ जानुपर्छ? बिरामी हो तपाईँ? हजुर बिरामी हो?
सुविधा हो उहाँकोमा, उहाँ एकदम सुविधा सम्पन्न व्यक्ति।
आउनु। हजुर पनि बिरामी हो? सँगै हो? ए सँगै हो रे सोमलाल। आउनु। कहाँदेखिबाट आउनुभयो हजुरहरू?
हामी कपिल बस्नु।
कपिलवस्तुबाट? कहिले पनि भाडा लाग्दैन के?
के छ तपाईँको हालमा के छ भाइ?
ठिक छ मेरो दाइ, ठिक,
तपाईँले धेरै सेवा गर्नुभएको राम्रो छ, हजुरलाई हाम्रो साथ सपोर्ट छ।
एकदम एकदम। हस् बस्नु दिदी। आज पहिलो पटक भाइको अटोमा सेवा लिँदै हुनुहुन्छ होइन? हजुरको हजुर
कतिवटा अटो खाने यस्तो सेवा दिनु मात्र कि अरू पनि हुनुहुन्छ?
म मात्रै, अरू कोही पनि छैन।
त्यो दाइले त 300 अरे
के भन्नुभयो?
300 भाडा अरे त्यो दाइले।
कसले? ल एउटा टोकन चाहिँ मैले अघि लिएर आएको थिएँ, यो टोकन तपाईँलाई। ल ल साथीहरू, अघि मैले एउटा टोकन लिएर आएको थिएँ, त्यो टोकन चाहिँ मैले दिदीलाई दिइसकेको छु। अब मेरोमा निःशुल्क अटो सेवा दिएर पनि अस्पतालसम्म लिएर जाँदैछु। मैले चाहिँ सधैँ भिडियोहरू अपलोड गरिरहेको हुन्छु क्या, फेसबुकतिर, युट्युबतिर। हाम्रो भिडियो हाल्दा केही फरक पर्छ कि नै?
पर्दैन, गर्दिनँ, मेरो त गरेको।
होइन, अब सोध्नु पऱ्यो नि, सोधेर हालेको राम्रो। ल सबैजनाले चाहिँ राम्रोसँग उपचार गराउनु होला।
ल बाबु ल, धेरै धर्म कमाउनु भयो।
ल हुन्छ हुन्छ, ल बिस्तारै रोक्नु बुवा, म खोलिदिन्छु। ल बुवा है,
हस् ल।
हजुर टाढै जान लाउनु भयो होला, राम्रोसँग जानुहोस्, हजुरको यात्रा शुभ रहोस् आजको। ल त हजुरहरू पनि राम्रोसँग उपचार गराउनु है। हस्, सधैँ आउनु सम्झिनु है। अब 10 बजेपछि आउँदा नि सम्झिनु होला।
ल